नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले अहिलेको लडाईँ न्याय, संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताउनु भएको छ। आइतबार असंवैधानिक संसद विघटनका सन्दर्भमा ट्रेड युनियनको भूमिका विषयक अन्तर्क्रियामा अध्यक्ष नेपालले अहिलेको लडाईँ कुर्सीका लागि नभएर न्याय, संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताउनु भएको हो। उहाँले अहिले केपी ओली मार्क्सवाद छाडेर अवसरवादतिर लागेको आरोप पनि लगाउनुभयो। उहाँले मदन भण्डारीको नाम बेचेर ओलीले स्वार्थ लिइरहेको तर्क गर्नुभयो। ओलीले आफू र प्रचण्डलाई सत्तामा जाने भ्र्याङ मात्र बनाएको बताउनुभयो। उहाँले पार्टीभित्र अल्पमतमा परेपछि आफ्नो पद जोगाउनका लागि संसद विघटन गरेको बताउनुभयो। ओलीको कदमलाई जनताले पनि विश्वास र साथ पनि नदिएको भन्दै त्यसको ज्वलन्त उदाहरण दरबार मार्ग आमसभा रहेको बताउनुभयो। प्रतिगमनकारी कदम विरुद्ध अहिले आफूहरू आन्दोलनमा रहेको भन्दै उहाँले प्रतिगमनकारी कदमलाई परास्त गरेरै छाड्ने जिकिर गर्नुभयो। अध्यक्ष नेपालले संसद विघटनको विषयमा संविधान अनुसार न्यायोचित फैसला गर्न विश्वास व्यक्त गर्नुभयो।
सामुन्नेमा मिठो कुरा गर्ने, पछाडि गएर चाहिँ मलाई पुरै विरोध गर्ने काम गर्थे। उहाँले 28 सालको कुरा सुनाउँदै हुनुहुन्थ्यो मलाई। अनि हो र भनेर मलाई थाहै थिएन, आज पो सुनाउनु उहाँले। उहिलेदेखिको बानी हो, तपाईँहरूलाई त झन् के थाहा छ। उहिलेदेखिको त्यही चरित्र हो, स्वभाव हो। नानीदेखि लागेको बानी हट्दो रहेनछ। छ नि उखान थाहा छैन, नानीदेखि लागेको बानी। त्यस हुनाले रामदेव कमरेड अझै पनि केपी ओली सुध्रिन्छन् कि भनेर लाग्नु भएको छ। उहाँको भावना पवित्र छ। त्यो भावना पवित्र भएको हुनाले बेग्लै कुरा हो, तर मैले भन्ने गरेको छु त्यो बालुवा टारको बालुवा पेलेर तेल निस्किनेवाला छैन। तपाईँ पेल्नुहोस्, तेल निस्किँदैन। केपी सुध्रिनेवाला छैनन्। र उनको अहङ्कार बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। यसको कारण के हो भने उनमा कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे र त्यही स्वार्थको साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै, कम्युनिस्ट पार्टीको भर्याङ चढ्दै, विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा हुँदा पछि त पुष्पकमल दाहाल हाम्रो पार्टीका अध्यक्ष उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्डलाई तल ढालिदिए। निर्वाचन आयोगले के भनेको छ भने त्यो पार्टीले हामीलाई बुझाएको विधानलाई हामी चिन्दछौँ। त्यो विधानमा 441 जनाको हस्ताक्षर भएको त्यो चिन्ह मान्छेलाई मात्रै हामी चिन्दछौँ र 45 जना भएको स्थायी कमिटीलाई मात्रै चिन्दछौँ र उसले भनेको छ त्यसको आधारमा नै हामी मूल्याङ्कन गर्छौँ। तर केपी ओलीले के गरे भन्दाखेरि जब समर्थन पाउन सकेनन् भने उनले रातारात नयाँ नयाँ मान्छेलाई केन्द्रीय कमिटीमा थप्न थाले। निर्वाचन आयोगले मानेन। के कारणले गर्दाखेरि हिजो अध्यक्ष रोज्ने मान्छे उनकै विरुद्धमा गए? उनले आफूभित्र कारण खोज्नु पर्दैन। यहाँभित्रको सङ्कटलाई तपाईँहरूले पार लगाउन सक्नुहुन्छ। तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। जसरी अहिले देशव्यापी रूपमा आन्दोलन चलेको छ, जनताको विशाल उपस्थिति देखिएको छ। विराटनगरको सभा त्यस्तै ठुलो थियो, बुटवलको त झन् शानदार थियो, धनगढीको त महाशानदार थियो। यो सबै काठमाडौँको त्यत्रो सभा, विरोध सभा, त्यो विरोध सभाले सातो पुत्रो लिएछ केपी ओलीको। अनि 3 लाख साँगुरो गल्लीमा गरेको सभाभन्दा हेर्न आउनु भनेको त हेर्न जाँदा हात्ती आयो हात्ती आयो फुस्सा भएछ। बिचरा ओलीले चाहिँ त्यत्र 50 कति करोड खर्च गरेर बोलाएको मान्छे नै फेला परेन, आउनै चाहेन। किनभने काङ्ग्रेस पनि यो कदमको विरुद्धमा छ, जनता समाजवादी पार्टी पनि विरुद्धमा छ, जनमोर्चा पनि विरुद्धमा छ, अरू दलहरू पनि विरुद्धमा छन्, नागरिक समाज पनि विरुद्धमा छ, मेनस्ट्रिम मिडिया पनि विरुद्धमा छ।
बुद्धिजीवीहरू पनि विरुद्धमा छन्। समाजका सबै वर्ग तहका जनताहरू केपी ओलीको यो प्रतिगमनको विरुद्धमा सङ्घर्षमा उत्रेका छन्। हिजै मात्रै नेपाली कङ्ग्रेसको देशभरि विरोध कार्यक्रमहरू भयो। यस्तो अवस्थामा एक्लो केपी ओली एक्लिएका छन् र त्यसो हुनाले अब यो संविधानको बारेमा जुन बहस चलिरहेको छ सर्वोच्च अदालतमा, यो कदमका बारेमा हामीलाई आशा के छ भने कि सर्वोच्च अदालतले न्यायिक फैसला गर्नेछ, संविधानको मूल भावना अक्षर भावनालाई आत्मसात गरेर निर्णय गर्नेछ। किन संविधान बनाउँदाखेरि हामीले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेर व्यवस्था गरेका हौँ। त्यही कुराको व्याख्या पछि गएर सुभाष नेमाङ र अग्नि खरेलले बोलेको कुराको भाइरल भएको छ त्यो भिडियो, त्यहीँबाट पनि प्रश्न बुझ्न सकिन्छ। हाम्रो व्यवस्थामा हाम्रो अनुभवको आधारमा गरेको यो जुन प्रबन्ध हो, यो प्रबन्धभन्दा अन्य ढङ्गले कसैले व्याख्या गर्ला भन्ने मलाई लाग्दैन।
कार्यक्रममा नेकपाका नेता घनश्याम भूषालले लोकतन्त्र स्थापित गर्नका लागि सबैभन्दा धेरै योगदान आफूहरूको नै रहेको बताउनुभयो। नेकपा ओली पक्षका प्रभावशाली नेता तथा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले सरकार र आफ्नो पार्टी चुनावको तयारीमा होमिसकेकाले सबै दलले पनि चुनावको तयारी गर्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उहाँले निर्वाचनको तयारी स्वरूप आफ्नो दलले विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना नहुने विश्वास उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संविधान संरक्षण गर्न सक्दैन, संघीयता खारेज गर्छ भनेर प्रचार गरिएको उहाँको भनाइ छ। तोकिएकै मितिमा निर्वाचन हुने भन्दै निर्वाचनको विकल्प नभएको उहाँको भनाइ छ। साक्षात्कारमा नेकपा प्रचण्ड नेपाल पक्षका नेता देव गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीबाट राष्ट्रिय अस्मितामाथि गम्भीर आँच पुगेको टिप्पणी गर्नुभयो। ओलीको संसद विघटनको कदमले स्थिरता बढ्दै जाने र त्यसले राष्ट्रको अस्मितामाथि गम्भीर संकेत पुग्न सक्ने खतरा रहेको उहाँले बताउनुभयो।
संविधानको धारा 58मा अविश्वस्त अधिकार भनेको संविधान नलेखिएका र सरकारले गर्नुपर्ने काम, सङ्घीय सरकारले गर्नुपर्ने काम र यसको प्रयोग पनि सङ्घीय सरकारले गर्नुपर्ने भन्ने स्पष्ट व्याख्या भइसकेपछि यो प्रधानमन्त्रीको अन्तर्निहित अधिकारभित्र प्रयोग गरेर यो प्रतिनिधि सभा विघटन भएको छ। त्यसैले यो प्रतिनिधि सभा हामीले छलफल गरेको थियौँ, चर्चा गरेको थियौँ, यो चाहिँ पुनर्स्थापना हुन्छ कि सम्मानित सर्वोच्च अदालतले त्यो ढङ्गले गरेको छ कि भन्ने लाग्न सक्छ। मेरो आफ्नो विश्लेषणमा यदि प्रतिनिधि सभा विघटनको सन्दर्भमा लिएर पनि प्रतिनिधि सभाभित्र नेकपाले 64% सिट प्राप्त गरेको र प्रतिपक्षले 36% सिट मात्रै प्राप्त गरेको स्थितिमा 64 सिट प्राप्त गर्नेलाई कानुनी ढङ्गले एकातिर राख्दा 36% सिट प्राप्त गर्ने दलहरूले अर्को विकल्पको सरकार बनाउन सक्ने स्थिति पनि थिएन र छैन। त्यसले गर्दा त्यसै ढङ्गले प्रयोग गरिएको हुनाले हामीले अहिलेको परिस्थितिमा के अरे प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भनेर अल्मलिनु जरुरी छैन। यो गैर संवैधानिक पनि होइन र यो संवैधानिक कुप पनि होइन। एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले अहिलेको सन्दर्भमा यो प्रतिनिधि सभा चल्दैन भनेर जुन खालको जनताकोमा जाने, सार्वभौम सत्ता सम्पन्न जनतामा जाने जुन निर्णय गर्नुभएको छ, यो निर्णयलाई मुद्दा पछिको मुद्दाको सुनाइपछि हामी सबै निर्वाचनमा जानुपर्छ। म सबै राजनीतिक दललाई सडक सङ्घर्ष छोडेर यो उसमा प्रतिनिधि सभा निर्वाचनमा जानको लागि तयारी गर्नलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो पार्टी नेकपालाई विभिन्न ढङ्गले आरोपित गर्ने, यसले संविधानलाई संरक्षण गर्न सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खारिज गर्छ, धर्मनिरपेक्षतालाई खारिज गर्छ भन्ने जस्ता प्रचार पनि भइरहेका छन्। अस्ति हामीले बागमती प्रदेश सङ्गठनबाट चाहिँ एउटा विशाल जनसभा गऱ्यौँ।
अस्थिरता र अराजकता पैदा भयो, यो हुनु हुँदैन चाहिँ। नेपालले मध्यावधि चुनाव टेक्न सक्दैन, पटक पटक मध्यावधि चुनाव टेक्न सक्दैन। त्यसैले चुनाव भनेको 5 वर्षमा हुने हो, मध्यावधिमा जान सम्भव छैन। त्यसो भएको हुनाले त्यो प्रावधान चाहिँ राखिनु हुँदैन चाहिँ, हैन। त्यो प्रावधान राखिनु हुँदैन भन्ने कुरामा सबै सहमत भयो। 53 को उपदफा 4 राखिनु हुँदैन भन्ने कुरामा सबै सहमत भयो। त्यसको विकल्प के राख्ने त भनेर भन्दाखेरि विकल्पको रूपमा चाहिँ राष्ट्रपति प्रत्यक्ष निर्वाचन गरौँ, तात्कालीन माओवादीको थियो, तात्कालीन एमालेको चाहिँ प्रधानमन्त्री प्रत्यक्ष रूपले निर्वाचन गरौँ, कार्यकारी प्रधानमन्त्री बनाउँ भन्ने चाहिँ थियो, हैन, त्यो थियो। तर त्यसको विकल्पमा चाहिँ नेपाली काङ्ग्रेसले के राखे त भन्दाखेरि संसद विघटन गर्नै नपाउने खालको चाहिँ व्यवस्था गरौँ, तर प्रधानमन्त्री चाहिँ पार्लियामेन्टबाटै चयन गरौँ भन्ने उहाँहरूको थियो चाहिँ।
अन्ततगत चाहिँ उहाँहरूले राखेकै प्रस्तावमा सर्वसम्मत भयो, सहमति भएर चाहिँ यो व्यवस्था गरिएको। अब यो व्यवस्था अनुसार चाहिँ जानुपर्नेमा तपाईँको सरकार चाहिँ संसद भङ्ग गर्ने अधिकार त कहीँ पनि व्यवस्था गरेको छैन। यस्तो अवस्थामा प्रधानमन्त्रीले जो संसद भङ्ग गरे त्यो धारा 76 माथिको चाहिँ आक्रमण चाहिँ सुरु गरेको अवस्था हो। धारा 76 माथि आक्रमण सुरु गरिसकेपछि धारा चाहिँ तपाईँको चाहिँ के अरे 76 उपदफा 7 चाहिँ उल्लङ्घन हुन थालिसकेपछि संविधानमाथिको आक्रमण सुरु हुन थालिसकेपछि उहाँले त त्यसको रक्षामा उभिनुपर्ने कुरा हो, त्यसको रक्षामा उभिनुपर्ने हो। अब उहाँले चाहिँ निर्णय त गर्नुभएको छ, असंवैधानिक भनेर त भन्नुभएको छ, त्यो स्वागतयोग्य कुरा हो। चाहिँ असंवैधानिक भनेर त्यसको केही कदमहरूको चाहिँ मतलब विरोध पनि गरिरहनु भएको छ, सडकमा पनि विरोध गरिरहनु भएको छ, त्यो सकारात्मक कुरा हो। तर त्योसँग कन्ट्रोभर्सियल कुरा के उठाइरहनु भएको छ त भन्दाखेरि चाहिँ हामी निर्वाचनको लागि पनि तयारी छौँ भनेर पनि भन्नुभएको छ। यो त कन्ट्रोभर्सियल भयो नि। तपाईँ संसद विघटन चाहिँ असंवैधानिक हुने अनि त्यसैको जगमा चाहिँ निर्वाचन चाहिँ कसरी संवैधानिक हुन्छ?
त्यस्तै कंग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले देशको सबैभन्दा ठूलो समस्या नै कम्युनिस्टहरू भएको आरोप लगाउनुभयो। जुन संसदबाट प्रधानमन्त्री बन्यो त्यही संसद विघटन गर्ने कार्य प्रधानमन्त्री केपी शर्मा ओलीले गरेर दुर्घटनामा देशलाई लगेको उहाँले बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री ओलीले गरेको असंवैधानिक संसद विघटन विरुद्ध आगामी फागुन पहिलो सातादेखि संयुक्त आन्दोलन गरिने बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको उहाँले बताउनुभयो।
माओवादी युद्ध भयो, कुन नेता भाग्न पर्यो, कुन नेता घाइते भए, श्रीलङ्कामा हिंसा भयो, राष्ट्रपतिहरू मारिए, भारतमा हिंसा भयो, इन्दिरा गान्धी, राजीव गान्धीहरू मारिए, नेपालमा हिंसा भयो, गरिब मारिए, हिजो पनि गरिबका ट्याक्सीहरू जलाइए, ठुला नेताहरू पेजरमा हिँड्ने भए। यो कुनै राजनीति हो?
पार्टी लागिराखेको छ, यसको विपरीतमा नागरिक समाज लागिराखेको छ, पत्रकार बन्धुहरू तपाईहरूलाई लागिराख्नु भएको छ। आज हामी सबै यो संविधान जोगाउने, संविधानलाई ट्र्याकमा लाउने, जुन अधिकार कुण्ठित भएछ त्यसलाई संशोधन प्रतिनिधि सभाबाट गराउने र यो गाडीलाई ठिक ठाउँमा लाएर चलाउने यो दायित्व हामी सबैलाई हो।
नेता कर्णले प्रधानमन्त्री ओलीको प्रतिगमनको आफूहरूले सख्त विरोध गरेको धारणा राख्नुभयो। उहाँले सभामुख अग्निप्रसाद सापकोटा अदालत गएको विषयमा आफ्नो धारणा सकारात्मक रहेको बताउनुभयो। बैतडीमा बिहिबार मृत अवस्थामा फेला परेकी किशोरीको हत्या प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै नेवी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। दोगडा गेदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथ भट्टको बलात्कारपछि हत्या भएको भन्दै दोषीलाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउन भन्दै नेवी संघ आबद्ध विद्यार्थीहरूले काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। विगतका दिनमा निर्मला पन्त र सम्झना विक लगायत किशोरीको बलात्कार गरी हत्या हुँदा समेत घटनामा संलग्नलाई पक्राउ गरी कारबाही नहुनु दुखद भएको प्रदर्शनमा सहभागीको भनाइ छ।
हजार निर्मला, सम्झना अनि भागीरथीहरूलाई खुलेर हिँड्न पाउने यो देशमा अवस्था छैन। यो सरकारलाई मेरो प्रश्न छ, हामी जस्ता हजार निर्मलाहरू, हजार भागीरथीहरू, हजार सम्झनाहरू ढुक्कपूर्वक हिँड्न पाउने दिन कहिले आउने हो? एउटा कुर्सीको लागि हामीले जसलाई सत्तामा पठाएको छौँ यो देश निर्माणको लागि, उनीहरू एउटा कुर्सीको लागि लड्दै गर्दा उनीहरूले देश अनि जनताको लागि, हजार छोरीहरूको लागि खुलेर हिँड्न पाउने एउटा अवस्था कहिले सिर्जना हुन्छ? देशमा राष्ट्रपति, एउटा महिला राष्ट्रपति भइसक्दा पनि अझै छोरीहरू बलात्कृत भएर मर्नुपर्ने यो अवस्था कहिले अन्त्य हुन्छ? मेरो यो प्रश्न छ राष्ट्रपतिज्यूलाई पनि, कहिले हामी छोरीहरूलाई ढुक्क भएर हिँड्न पाउने अवस्था सिर्जना हुन्छ? यही हत्यारालाई संरक्षण गर्ने सरकारकै कारणले गर्दा अझै पनि छोरीलाई भुँडमै हत्या गर्नुपर्ने एउटा अवस्था यसले पनि सिर्जना गरेको छ।
बुधबार विद्यालयबाट फर्किने क्रममा सम्पर्कविहीन भएकी भट्टको शव बिहिबार साँझ स्थानीय लभलेक सामुदायिक वनमा भेटिएको थियो। उनको बलात्कारपछि हत्या भएको आशंका प्रहरीले गरेको छ। यद्यपि घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।